दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। संवाद यो अर्थमा गर्दैछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भारतमा हुनुहुन्छ भने यता प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै सांसद अमरेश कुमार सिंह लगायत विभिन्न नेताहरूलाई चाहिँ जेलमा हाल्नका निम्ति तयारी गरिरहेको भन्ने समाचारहरू बाहिर आउन थालेका छन्। टिकापुर घटनाको अनुसन्धान, त्यति बेलाको आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र उपेन्द्र यादव लगायत प्रचण्डदेखि लिएर विभिन्न नेताहरूलाई अहिले खोजिर उहाँहरूकोलाई अनुसन्धानको दायरामा ल्याउन लागिराख्नु भएको भन्ने कुराहरू बाहिर आउन थालेका छन्। आखिर किन सभापति बाहिर भएको बेलामा चाहिँ यहाँ ठुला ठुला नेताहरूलाई समात्नु पर्ने त्यस्तो के अवस्था आइलाग्यो? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत।
धन्यवाद।
टिकापुर घटनामा अमरेश कुमार सिंहले जसरी आफ्नो अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिको आधारमा उहाँलाई कारवाही गर्नका निम्ति बालेन शाह तयार रहेको भन्ने समाचारहरू पनि बाहिर आउन थालेका छन्। के आफ्नै सांसदलाई पनि बालेन शाहले कारवाही गर्लान् त?
आफ्नै मन्त्रीलाई त कारवाही गर्नुभयो, सांसदलाई कारवाही गर्नको लागि त के को आइतबार कुर्नुहुन्छ र उहाँ? तर अब कारवाही भन्ने कुरा त्यत्तिकै गर्ने कुरा त होइन, आधारमाथि टेकेर हुन्छ। अब जस्तो तपाईँले भन्नुभयो उहाँको बारेमा, सांसदको बारेमा, उहाँले त टिकापुरमा उहाँ लगायत अन्य मधेसी नेताहरू पनि थिए, उहाँहरूको चाहिँ नि अभिव्यक्ति हेर्नुहोस् त, रेकर्डमा छ, आपत्तिजनक छ है, मान्छेलाई भड्काउने खालको छ, हतियार सतियार बोकेर आउनु भन्ने मनसाएको छ, त्यस्तो बोल्न पाउँछ?
तर बोल्नु भएछ त उहाँले।
बोल्नु भएको छ, मैले सुनेको छु त्यो रेकर्ड, अहिले अब खोज्यो भने त्यो पाउँछ। हेर्नुहोस्, आपत्तिजनक कुरा चाहिँ नि बोलेको छ। त्यसपछि केही समयपछि घटना पनि भएको छ, हेर्नुहोस् है, हो होइन?
हो हो,
अब यो कुरा पनि छानबिन जब हुन थाल्यो भन्ने चाहिँ नि मैले सुने नि, यो राम्रै हो। यो धेरै यस्ता व्यक्तिहरू सत्ताको आडमा हिजो उन्मुक्ति पाएका छन्, हेर्नुहोस् है, सत्ताले जोगाएको छ, बचाएको छ, संरक्षण गरेको छ। हेर्नुहोस्, त्यस्ता पात्रहरूलाई, यी पात्रहरू कस्ता पात्र हो भने सरकारलाई धम्क्याउने र केही चाहिँ नि त्यहाँ आकर्षण देखियो भने एडजस्ट भइहाल्ने।
फाइदा लिने।
हेर्नुहोस् है,
एउटा कुरा निर्वाचन अगाडि प्रधानमन्त्री बालेन्द्र शाह बनेनन् भने म आत्मदाह गर्छु भन्ने व्यक्तिलाई अस्ति मात्रै सदनमा फेरि प्रधानमन्त्री बालेन्द्र शाहकै विरुद्धमा उहाँले बोलिराख्नु भएको थियो, ओकल्नु भएको थियो। यो ओकलेकै कारणले कारवाही हुन थालेको हो कि अथवा उहाँहरू दोषी भएको कारणले गर्दा कारवाही हुन थालेको हो?
पिँध बिनाका लोटा चरित्र बोकेका धेरै छन् नेपालको राजनीतिमा, बुझ्नु भएन? पिँध बिनाको लोटा जता
मैले बुझेँ। भनेपछि बारम्बार पार्टी परिवर्तन,
ढल्किरहने, उत्तर दक्षिण पूर्व पश्चिम जता बलियो छ, आकर्षण चुम्बकीय शक्ति जहाँ छ नि त्यहाँ गएर टाँसिहाल्ने, टाँसिहाल्ने, त्यस्तो रोग छ कि मनोरोग छ, मनोरोग भन्नुहोस् कि के रोग भन्नुहोस्, अब त्यस्तो छ।
ढल्किरहने, टाँसिहाल्ने,
त्यस्ता क्यारेक्टर भएका नेताहरू नेपालको राजनीतिमा धेरै छन् होइन। जहाँ आकर्षण देखियो, जहाँ केही पाउने देखियो, उहाँ त्यही ठाउँमा गएर एडजस्ट भइहाल्ने। धम्क्याउने भने खुल्लै आम संसदको के अरे उसमा रोस्टममा उभिएर धम्क्याउने खुलेआम।
रोस्टममा उभिने
अब अहिले मलाई के लाग्छ भन्दाखेरि सुनिन्छ नि समाचारहरू विश्लेषण गर्दा, म पनि व्यक्तिगत रूपले उहाँलाई चिन्छु होइन, व्यक्तिगत रूपले चिन्छु। अब के होला भन्दा अब धेरै अपेक्षा गरे थिए होला बालेनजीसँग, अब उहाँ चाहिँ अनैतिक कामसँग सम्झौता गरेरै नहिँड्ने खालको पर्नुभयो।
थियो, पर्नुभयो,
त्यो कुरा त कम्तीमा पनि उहाँहरूले हेक्का राख्नु पर्थ्यो नि। महानगरपालिकामा रहँदा स्वच्छ छवि थियो है, उहाँलाई हामीले चाहिँ नि मेनिपुलेट गर्न सक्दैनौँ, उहाँ लप्पन छप्पन काममा के अरे डुब्नुहुन्न, उहाँ बुझ्नु पर्थ्यो उहाँले पहिले नै होइन।
सक्दैनौ, डुब्नुहुन्न, हो,
अब आउनुभयो किनभने अब जितिन्छ कि हारिन्छ, फेरि गगनजीको चाहिँ नि हल्ला थियो, गगनजी पनि फेरि वेट भारी भएको नेता हो होइन, उहाँलाई त त्यो भयो नि।
हल्ला थियो, ओ
अब रासोपामा चाहिँ नि नगएको भए त मलाई लाग्छ गगनजीले त पछाडिदिनुहुन्थ्यो
पछार्नुहुन्थ्यो, उहाँको बिल्लीबाट हुन्थ्यो अमरेश कुमार सिंहको।
हो।
त्यसो भए
अनि त अहिले पनि मैले सुनेको, म सही छु भने मैले सुनेको उहाँ माथि चाहिँ नि के अरे भ्रष्टाचार हेर्ने कार्यालयबाट उहाँलाई पत्र त काटिएको छ धेरै पहिला अगाडि, उहाँ जानु भएको छैन भन्ने सुनेको मैले, यदि म सही छु भने मैले सुनेको है, मैले सुनेको भनेपछि यो के छ भन्दा तपाईँको जता चाहिँ नि अपर्च्युनिटी पायो त्यतै जाने।
भनेपछि
हेर्नुहोस्, अब उहाँले धेरै कुरो सोच्नु भएको थियो। राम्रो मिनिस्ट्री त एकदमै हातैमा छ भन्ने सोच्नु भएको थियो।
पाइहाल्छ।
अब बालेनजी सुशासन ल्याउँछु भनेर त्यसैमा त्यत्रो भोट पाएको व्यक्तिले सबैसँग हिजोको विवादित पृष्ठभूमि भएका व्यक्तिहरूसँग त सम्झौता गर्दै त हिँड्नुहुन्न उहाँ त, पक्कै पनि हो।
ओ हो ओ
अब उहाँले चाहिँ ठ्याक्कै आफू आफ्नो इच्छाको प्रतिकूल चाहिँ प्राइम मिनिस्टर पाउनुभयो। मलाई लाग्छ बालेन शाहजी प्रधानमन्त्री हुँदासम्म त्यस्ता प्रवृत्तिका पात्रहरूलाई म भन्छु, एकजना मात्र होइन, कुनै पनि जिम्मेवारीमा उहाँले राख्नुहुन्छ जस्तो लाग्दैन मलाई।
ओके, जस्तै उहाँ मात्रै नभएर क्यान्टोनमेन्ट घोटाला अथवा हात हतियार सम्बन्धीको प्रचण्ड लगायत विभिन्न नेताहरूलाई पनि अनुसन्धानको दायरामा गरेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। उपेन्द्र यादव, रेशम चौधरी पुनः अनुसन्धानको दायरामा आउन सक्ने, टिकापुर घटनादेखि लिएर गौर घटनादेखि लिएर यी विभिन्न कुराहरूमा चाहिँ अहिले सूक्ष्म रूपमा प्रधानमन्त्री कार्यालयले अध्ययन गरिरहेको भन्ने कुराहरू बाहिर आउन थालेका छन्। के साँच्चीकै अब सुशासनका निम्ति बालेन शाहले चाहिँ डन्डा चलाउन सक्लान् त?
केही दिन अगाडि मात्र उहाँले मानव अधिकार आयोगको प्रतिवेदनको बारेमा सम्भवतः संसदलाई हो के अरे जवाब दिने क्रममा उहाँले हिन्ट गर्नुभएको थियो।
संसदलाई नै हो।
त्यो मात्रै होइन, धेरै फाइलहरू छन् होइन, अपराधका फाइलहरू, अनियमितताका फाइलहरू धेरै छन्, त्यो सबै खोल्नुपर्ने छ भनेर उहाँले हिन्ट गर्नुभएको थियो। अब आज तपाईँले मलाई समाचार देखाउनु भयो, त्यो अनुसार त उहाँ एक कदम अगाडि नै बढिसक्नु भएको बुझिन्छ त्यो समाचार हेर्दा। हुन पनि होला, किनभने उहाँलाई प्रधानमन्त्रीलाई न कसैसँग लेना छ न कसैसँग देना छ, जे बाचा कबुल जनतालाई गरेर आउनु भएको छ त्यही गर्ने चाहिँ नि अभियानमा हिँड्ने मुडमा चाहिँ नि हुनुहुन्छ है आजको डेटसम्म। हेर्नुहोस्,
आजको डेटसम्म उहाँ हिँड्ने तर्खरमा हुनुहुन्छ। भारत भ्रमणमा रहेकै बेलामा चाहिँ यता अनुसन्धान गर्नुको खास कारण के हो? फेरि अमरेश कुमार त भारतीयसँग अलिकति नजिक छन् भनेर पनि धेरै भन्ने गर्छन्।
धेरै नजिक छन्, सुनिन्छ।
फेरि भारतलाई चिडाउनका लागि अमरेश कुमारलाई समात्न त खोजिएको होइन नि।
भारतले अब प्रधानमन्त्रीलाई चिडाएर एउटा व्यक्तिको नजिकको पात्र हुन चाहन्न नि। हित त भारतको त नेपाल सरकारसँग छ नि त। नेपाल सरकारले केही दिन नसक्ला, केही दिन भौतिक रूपले केही दिन सक्दैन, त्यो पक्कै पनि हो। त्यत्रो विशाल मुलुक छ, विशाल अर्थतन्त्र छ होइन, विशाल सिस्टम छ त्यहाँको, हरेक कुरो विशाल छ के, सानो त छँदै छैन। भनेपछि नेपालसँग राम्रो सम्बन्ध भारत सरकारको रह्यो भने त होइन, उसले यताको चिन्ता लिन त परेन नि। नेपाल हाम्रो लागि ठिक छ है, नेपालले हामीलाई सहयोग गर्छ होइन, अन्य मुलुकको क्रीडास्थल बन्न दिन्न है नेपालले भनेपछि त ऊ त आफ्नो चाहिँ नि बिजनेसमा लाग्ने भयो नि त।
सुरक्षित छ।
भने एउटा सिङ्गो सरकारको नजिक नभएर एउटा व्यक्तिको नजिक त हुँदैन होला। हो ठिक छ, तपाईँले भन्नुभयो अनुसार सिंहजी चाहिँ नि व्यक्तिगत रूपले होइन नेताजीहरूको इन्डिभिजुअल रिलेसनमा हुनुहुन्छ होला, हुनुहुन्छ पनि, मलाई पनि अलिअलि थाहा छ होइन, तर त्यसले चाहिँ नि त्यसले नै अर्थ राख्छ भन्ने रूपमा चाहिँ नि मैले त लिन्न। हेर्नुहोस्, त्यसले नै
ओके, टिकापुर घटनालाई तपाईँले कसरी लिनुभएको छ, जहाँ सुरक्षाकर्मीहरूको पनि त्यहाँ चाहिँ ज्यान गएको छ झन्डै 12-13 जना। त्यो घटना उक्सावट गर्ने व्यक्ति चाहिँ रेशम चौधरी, अमरेश कुमार सिंहहरू मात्रै हुन् कि अथवा त्यो जातीय द्वन्द्व भएको थियो अथवा उक्सावटको कारणले गर्दा त्यो द्वन्द्वलाई चाहिँ द्वन्द्व
पहिलो कुरा त निरगजी, तपाईँ पनि अलि उता नभए पनि उतैको बेल्टको हुनुहुन्छ होइन, म पनि अब भैरवाको मान्छे, मेरो खास गरेर बुवाको, अहिले त बुवा हुनुहुन्न, थारू समुदायहरूमा थारू व्यक्तिहरूसँग बाक्लै सम्बन्ध, हाम्रो घरमा बाक्लै आउँथे, हामी स्कुल कलेज पढ्दा दिनमै कहिले 5-6 जना पनि आउँथे होइन, लेनदेनको कुराहरू हुन्थ्यो, सापट्टिका कुराहरू हुन्थ्यो, ऋणको कुराहरू हुन्थ्यो, लेनदेन बाक्लै आउँथे, धेरै आउँथे, एकदम राम्रो सौहार्द सम्बन्ध थियो।
इमान्दारपूर्वक
उहाँहरू थारू जातिहरू मलाई के लाग्छ, म त नजिकबाट चिन्छु के, एकदम इमान्दार के, सोझो, कसैको कुभलो नचिताउने जाति हो नि। तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यस्ता चाहिँ नि के अरे समुदायका व्यक्तिहरूले त्यो घटना आफैले नै के अरे घटाए भन्ने त्यहाँ केही न केही कारणहरू छ।
घटाए,
हेर्नुहोस् होइन, अहिले पनि अदालतमा विचाराधीन हो यो कुरा होइन, म त्यो अदालतको कार्यक्षेत्रमा भित्र प्रवेश गर्न चाहन्न, तर पनि यो राम्रोसँग छानबिन हुनुपर्छ।
केही न केही घुसपैठ भएको छ। ओहो,
जस्तो नेताहरूको कुरा गर्नुभयो, टिकापुरमै गएर उहाँहरू बोल्नु भएको छ। म त टिकापुरमा पनि बसेको, त्यो बेलामा म त्यो के अरे इलाका प्रहरी कार्यालय हुन्थ्यो होइन, म त्यहाँको इन्चार्ज भएर बसेँ। त्यहाँबाटै म चाहिँ नि सेलेक्ट भएर म चाहिँ नि हाइटी मिसनमा गएँ होइन, हेटीमा गएँ एक वर्षको लागि, त्यहीँबाट टिकापुरबाटै। म त्यहाँ राम्रो चिन्छु। उहाँहरूले भाषण गर्ने बित्तिकै त्यहाँका युवा साथीभाइहरूले मलाई फोन गरेको थिए, सर यो के बोलेको होला, यस्तो यस्तो बोल्नेलाई पक्राउ पर्दैन भन्यो कि है। मलाई अब ठ्याक्क उनीहरूले आपत्तिजनक बोलेकै हो, तर अहिले ठ्याक्क मेरो दिमागमा छैन, त्यो रेकर्ड हेऱ्यो भने पाइहालिन्छ।
भेटिन्छ भेटिन्छ।
अब त्यो कुराले पनि सोझा साझा नागरिकहरू मोटिभेट त भएका होइनन्। गम्भीर छ हेर्नुहोस् विषय। त्यसले गर्दा सरकारले जसरी खोल्न खोजेको छ नि, यदि पहिलो कुरो त अदालतमा विचाराधीन छ केही व्यक्तिको हकमा, केही व्यक्तिहरू त्यो दायराभित्र आएका छैनन्। साँच्चै त्यही कुरालाई नै लिएर चाहिँ सरकारले कसैलाई पनि बाँकी राख्न हुन्न भन्ने सोच हो भने मजाले अनुसन्धान गर्नुपर्छ, सबुत प्रमाणहरू सङ्कलन गर्नुपर्छ होइन, अनि पूरक अभियोग चाहिँ नि लगाएर जानुपर्छ। हेर्नुहोस्,
ओके, प्रचण्डलाई पनि समात्न सक्ला त? क्यान्टोनमेन्ट घोटलाको कुराहरू जोड्या छ, उपेन्द्र यादव चाहिँ फेरि अर्को केसमा जोडिनु भएको छ, यी सबैलाई कारबाहीको दायरामा ल्याउनु।
उहाँकै क्यान्टोनमेन्टमा त क्यान्टोनमेन्ट र एउटा छ नि त्यो कुन एउटा तपाईँको जलविद्युत आयोजनामा बाबुरामजीले नै बोल्नु भएको छ नि, 20 ठाउँमा बोल्नु भएको छ नि, कति अरब चाहिँ नि खाएको त मलाई बुढी गण्डकी खोइ प्रष्ट रूपले बोल्नु भएको छ, बोल्दा बोल्दै पनि मुद्दा चाहिँ नि बढेन।
ओहो, बुढी गण्डकी, बुढी गण्डकी।
हेर्नुहोस् त, मुलुकको पूर्व प्रधानमन्त्रीले बोल्छ, हेर्नुहोस् त,
हो, पूर्व प्रधानमन्त्रीले बोलेको छ,
ऊ साक्षी बसिरहेछ, साक्षीको रूपमा एक किसिमले भन्नुहोस् न, त्यो त बकपत्र हो,
साँच्ची बसेर। हो, ए बकपत्र हो त्यो चाहिँ अदालतमा दिएको प्रमाण हो।
बकपत्र हो त्यो। अनि भोलि मुद्दा दर्ता भयो भने बयानको क्रममा बयान सयान लियो भने त्यो बयानलाई पुष्टि गर्ने ग्राउन्ड बनाउँदाखेरि त उहाँको पनि त्यो लिनुपर्ने हुन्छ, किनभने अर्काइभ नै छ नि त, छ नि, रेकर्ड छ उहाँले बोलेको, अनि पब्लिकमा।
छ छ छ छ छ रेकर्ड छ। त्यो पनि पब्लिकमा, एउटा कुनामा होइन फेरि।
अनि हो, अर्को कुरो तपाईँले भन्नुभयो उपेन्द्र यादवको पनि होइन, त्यो गौरकै छ क्यारे त्यो कुरा, गौर हत्याकाण्डकै छ।
गौर हत्याकाण्ड।
म त त्यो झल्ती सम्झिन्छु, त्यहाँ म हटेको केही महिनापछि त्यस्तो घटना भयो हेर्नु त, म हटेको केही महिनापछि मात्रै भयो हेर्नुहोस्।
तपाईँ हटेको केही महिनापछि
मेरो पोस्टिङ थियो त्यहाँ, मेरो पोस्टिङ थियो।
गौरमा।
मैले भनेको हो त्यो बेलामा मलाई एकजना मिडियाकर्मीले चाहिँ फोन गर्नुभयो। अहिले पनि म बसेका ठाउँहरू यति वर्ष भयो नि मैले छोडेको, ठुलो घटना भयो, केही अलिकति विषय उठ्यो भने मलाई फोन गर्नुहुन्छ, मलाई खुसी पनि लाग्छ कि मान्छे कमाएको रहेछु भनेर।
हो, खास त्यति बेला चाहिँ त्यसलाई त्यो तपाईँ यता आउनुभयो काठमाडौँ, त्यहाँ यता आउनुभयो, त्यसपछि त्यहाँ ठुलो गौर हत्याकाण्ड भयो।
उहाँ
त्यहाँ हुन खोजेको चाहिँ के थियो के?
त्यहाँ एउटै चाहिँ नि त्यो गौरको राइस मिल छ कि, त्यो राइस मिल अलिक विवादित नै छ त्यहाँ, कसैले हत्याउन खोज्यो भन्छ के भन्छ है, त्यहाँ अलिकति विवाद भएको त्यो गौर राइस मिल हो, त्यो ओपन छ। त्यहाँबाट माधव नेपालजीको घर त्यहाँबाट हिँडेर 5 मिनट छ जम्मा, उहाँको बोर्डरकै छेउमा छ ठ्याक्कै।
5 मिनट लाग्छ। ओहो हो,
माधव नेपाल पूर्व प्रधानमन्त्रीको घरबाट बोर्डर टच गर्न 2 मिनट लाग्छ जम्मा, नजिकै छ एकदमै है।
नजिकै छ।
गौरमा चाहिँ नि दुईवटा पार्टीले, माओवादी र उसले त्यो बेलाको फोरम होइन, एकै मञ्चमा कार्यक्रम गर्न खोज्यो।
फोरम फोरम
त्यो अब त्यहाँ अलिकति व्यवस्थापन चाहिँ नि भएन के हेर्नुहोस्, त्यहाँ ठिक छ सुरक्षाको बन्दोबस्त त भयो है, तर चाहिँ नि अलिकति राम्रोसँग त्यसलाई व्यवस्थापन गर्न सकेन। हेर्नुहोस्, बाहिरै झडप त हुन खोजेको थियो तर पनि हुन सकेन, आएर ऊ भयो।
बाहिरै हुन खोजेको थियो।
अनि मैले त त्यो बेलामा मलाई फोन आयो, सर यहाँ त पुलिसको उपस्थिति नै देखिएन सर, ल न हजुर भर्खर सरुवा भएर जानुभएको, को छ यहाँ भनिदिनु पऱ्यो सर, यो त अति नै भयो त, मान्छेलाई बाँसले घोची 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 मारिरहेछ भन्दा मैले त्यहाँको प्रहरी कमान्डरलाई मैले फोन गरेको थिएँ, कहाँ कहाँ हो भने मैले भित्रै छु भन्नुभयो, बाहिर जानु भएको छैन, मान्छेहरू गएको छैन भने मैले अलि राम्रो जवाब मैले पाइनँ राम्रोसँग। हेर्नुहोस् है, भोलि तपाईँलाई चाहिँ नि क्वेसन उठ्छ होइन, भोलि उठ्छ, धेरै मान्छेहरू हताहत चाहिँ भएको छन्, मैले गर्थेन तपाईँलाई फोन, मलाई त्यहाँबाट फोन आयो दुई तिनजनाको मिडियाकै साथीहरू आयो, भोलि त्यही मिडियाले कभर गर्छ, एक्सन राम्रो भएन भनेर, त्यसले गर्दा मैले तपाईँलाई राम्रो हिसाबले सल्लाह दिनलाई फोन गरेको, ल न हेर्नुहोस् है, बरु अब मैले त अब तपाईँलाई आदेश दिन त मिल्दैन है, त्यहाँ रोक्नु भएन, त्यहाँ त तपाईँको बलै प्रयोग गर्नुपर्छ, बल त्यो लाठीचार्जले मात्र हुन्न। हेर्नुहोस्, त्यहाँ त अन्तिम बलै प्रयोग गर्नुपर्ने अवस्था छ, किनभने 15-20 जना त मरिसक्यो,
15-20 जना मरिसकेको थियो तपाईँले फोन आउन्जेलसम्म।
मरिसकेको थियो त्यो बेलामा मैले फोन गर्दा, हेर्नुहोस् मरिसकेको थियो। त्यसपछि लखेटी त्यो नगरपालिका त्यो बेलामा 13 नम्बर हो क्यारे वार्ड, मैले सम्झेसम्म है, म सही छु भने त्यो 13 नम्बर वार्डको सिमानामा त्यहाँ एउटा रुख छ, त्यो रुख मैले देखेपछि म एसएसपी भएर जाँदा त्यो रुखमा गएर मैले हेरेको थिएँ कि त्यहाँ रुखमै गएर यहीँ हो सर भनेर देखाएको थियो। ठ्याक्कै सिमानामा छ कि नगरपालिका र गाविस। अहिले त अब अहिले गाविसको नाम पनि फेर्यो, के के छ अहिले भने त्यहाँ चाहिँ नि त्यति राम्रोसँग व्यवस्थापन सेक्युरिटी म्यानेजमेन्ट हुन सकेन भनेपछि त्यहाँ पनि नेताहरूको उक्साहट देखियो। एकजना महिला नेत्रीले पनि कस्तो आपत्तिजनक बोलेकी थिइन् त्यहाँ, हो कि होइन?
ओहो ओहो हो,
ताकि यो सबै कुराहरू राम्ररी, मैले भनेको कुनै नेतालाई के अरे लक्षित अनुसन्धान भनेको उसलाई जेल हाल्ने होइन नि, ऊमाथि लागेको जुन आरोप छ नि त्यो आरोप चाहिँ सही हो कि होइन भनेर चाहिँ नि छानबिन गर्ने हो नि त।
होइन हो कि होइन?
त्यो छानबिनै हुन पाएन कि। हेर्नु
त्यति बेला प्रचण्डले देशैभरिका आफ्ना कार्यकर्ताहरू पनि गौरमा उतारेका थिए, रौतहटको गौरमा गाडी खचाखच भएर मान्छे लगाएका थिए।
हो,
उपेन्द्र यादवहरूको कार्यक्रम पनि त्यही नै थियो। त्यो कार्यक्रम जुदाउनुको दुईटै पार्टीका नेताहरूको खास कारण चाहिँ के रहेछ? यो चाहिँ दम्ब,
अब त्यही हो, दम्ब हो, अरू के पनि होइन। त्यसमा एउटा प्रमुख पात्रको नाम चाहिँ नि अहिले पनि आउँछ, पछि तिनी सांसद पनि भए। मेरो चाहिँ नि इन्फर्मर थिए तिनी,
इन्फर्म सूचना दिने,
मलाई सूचना दिने। म त्यहाँ हुँदाखेरि त्यहाँ माओवादीहरूको गतिविधि हुन्थ्यो, धेरै धेरै हुन्थ्यो। मेरो सूचक हो तिनी, राति 12 बजे 1 बजे पनि मलाई सूचना दिन्थे। इन्फर्मर के सुराकी, मेरो सुराकी हो, मेरो सुराकी हो।
ए सुराकी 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 सुराकी,
अनि पछि उनलाई त्यो सुराकी पछि चाहिँ नि स्वतन्त्र सांसदमा जित्यो। अलि लडाकु जुझारू खालको के युवा, एकदमै सीतामढीको
किरण कुमार शाह,
होइन बब्बन सिंह।
बब्बन सिंह, बब्बन सिंह,
मलाई सीतामढीको एसपी साहब हुनुहुन्थ्यो, डाक्टर सक्सेना थरको, उहाँले मलाई कतिचोटि फोन गर्नुभयो, मलाई त्यो मान्छे दिनु पर्यो, मेरो अनुसन्धान छ उसँग, मैले अनुसन्धान गर्नुपर्ने छ, उसको बारेमा यहाँ एफआइआर दर्ता भएको छ भन्नुभयो।
दर्ता भएको छ।
त्यो कुरो उसलाई पनि थाहा थियो, सिंहलाई पनि थाहा थियो, त्यही भएर त हो त मेरो चाहिँ नि त्यो सूचक थियो उहाँ।
ए थाहा थियो, उसलाई पनि थाहा थियो।
तर मलाई के लाग्छ भने नेपालमा त्यो बेलासम्म है, म बस्दासम्म उसको विरुद्धमा धेरै उजुरीहरू थिए, तर हत्याको चाहिँ नि थिएन।
त्यो बेलासम्म हत्याको चाहिँ थिएन।
झुटो बोल्न हुन्न है, हत्याको थिएन। अब हत्यामा आरोपी हो भएको भए मैले आफ्नो सूचक राख्थेँ र म त ल्याएर चाहिँ बयान गराइहाल्थेँ नि, थिएन त्यो बेला थिएन।
हत्याको थिएन, सम्भावना थिएन। ओहो,
उसलाई चाहिँ धेरै कोणबाट अपराधी भन्थे, यो भन्थे, ऊ भन्थे। अब आरोप त तराईतिर त लाग्छ है, धेरैलाई लाग्छ, तर त्यसमा भारततिर के हो है, अब मैले त भारतको मिसिल त हेरेको छैन, तर मलाई सक्सेना एसपी साहब त एकचोटि त आयो पनि हेर्नुहोस्।
लाग्छ, प्रमाणित भएको थिएन। ए तपाईँकै कार्यकक्षमा?
पछि ऊ कताको डिजी पनि हुनुभयो भन्ने सुन्थेँ है मैले, यो अपुष्ट समाचार, डिजी हुनुभयो है, हुनुभयो भन्ने सुन्थेँ।
अँ अँ
अनि आउनु पनि भयो।
अँ
सर मेरो डीआईजी साहबले मलाई त बस्नै नदिने भयो, मलाई त्यो आदमी चाहिए, हमको वो आदमी चाहिए, बहुत जल्द दे देंगे आपको, जाइए, बहुत जल्द एक मिशन में हूँ मैं, वो कंप्लीट करने दीजिए, हम आपको हैंड ओभर कर देंगे, लेकिन अनुसंधान के बाद फिर हमको चाहिए वो आदमी भने मैले।
अँ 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 कर देंगे। अँ अँ ए त्यो मिलेन, आफ्नो उसले पनि मिलेन, त्यसले मिलेन।
म बसुन्जेल दिइनँ, किन नेपाली नागरिकलाई दिने कुरो पनि भएन नि, मिल्दैन मिल्दैन।
भनेपछि त्यहाँ चाहिँ उहाँहरूको नेताहरूको त्यो आफ्नो अधम साहसको कारणले गर्दा अथवा जुङ्गाको लडाइँले गर्दाखेरि चाहिँ बाँसले कोचेको चाहिँ मान्छेको हत्या भयो।
हेर्नुहोस् त, निर्दोषहरू मरे कि त्यो गलत हो, त्यो हिंसा हो नि, त्यो त रगतले पोल्दैन, कारवाहीको दायरामा आउनुपर्छ। हेर्नु को को हो, को को जिम्मेदार छन् भन्नाले आज भन्नुहोस् न, आजको उपेन्द्र यादवको पनि नाम खुब आउँछ त्यो घटनाले लिएर।
हो, त्यो घटनापछि त उहाँ उदयमान नेता हुनुभयो अरे त।
हो, एकदम त्यही घटनाले उहाँलाई लाइटमा ल्यायो।
ओ
उहाँको विरुद्ध मुद्दा दर्ता हुनु, बयान दिनु भनेको उहाँलाई जेलमा कोच्ने त होइन नि, अदालतमाथि त विश्वास छ नि हामीलाई होइन, अदालतले त मिसिल हेर्छ, कागजात चाहिँ नि हेर्छ।
होइन, ओहो हो हो,
भनेपछि बालेन सरकारले यदि यो निर्णय प्रधानमन्त्रीजीले गर्न खोज्नु भयो भने साह्रै स्वागतयोग्य हुन्छ, यो एकदम राम्रो हुन्छ।
धेरै राम्रो। ओके, जस्तै भारतमा अहिले सभापति रवि लामिछाने हुनुहुन्छ, अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पशुपतिको फोटो दिएको पनि, पशुपतिको त्यो फोटो सार दिनुभएछ, विभिन्न कुराहरूबाट चर्चा हुन थालेका छन्। हजुरले कसरी हेर्नु भएको छ?
निरगजी, यो त हेर्नुहोस्, म त अचम्म लाग्यो। मैले आजसम्म एउटा पार्टी सभापतिलाई, कुनै पनि पार्टी सभापतिलाई बहुदल आएपछि पनि धेरै हाम्रा पार्टी सभापति त गए नि भारतमा। यो एक किसिमले म भन्छु, हुन त ठ्याक्कै राजकीय त भन्न मिल्दैन, तर राजकीय सम्मान जस्तै झल्को दिने गरेर होइन, उच्च सम्मानका साथ या उहाँलाई चाहिँ नि स्वागत गर्यो। हेर्नुहोस् है, अब हाम्रा देशका नेताहरू कुनै भारतीय नेतालाई भेट्नलाई 7 दिनसम्म पनि कुरेको दृश्य हामीले देखेकै हो। रविजी गएको दिनसम्म, हिजो तेस्रो दिनसम्म पनि, आजको मैले न्युज हेरेको छैन, हिजो तेस्रो दिनसम्म पनि उहाँलाई एक मिनट पनि फुर्सद भएन।
फुर्सद
अरू नेता जान्थे फुर्सतै फुर्सदमा चाहिँ नि कहिले भेट्न पाइन्छ भनेर सूचना के अरे फोनको प्रतीक्षामा बस्थे। रवि लामिछानेलाई चाहिँ भ्याइ नभ्याइ यो अभूतपूर्व सम्मान दियो भारतले, हैन। यो सरकारसँग लामो समयसम्म सहकार्य गर्ने चाहिँ नि मुडमा भारत सरकार छ है भन्नेले चाहिँ नि सङ्केत पनि गर्यो। र मोदीले के भन्नुभयो, बालेनजीलाई मेरो धेरै धेरै सम्झना छ भनिदिनु होला, समाचारलाई विश्वास गर्ने हो भने है, सम्झना मेरो एकदमै छ, कन्भे गरिदिनु होला मेरो म्यासेज। र अर्को कुरो, तपाईँहरूको विकास, निर्माण, सुशासन, समृद्धि होइन, पर्यटन, कृषि, एआईको क्षेत्र, आइटीको क्षेत्र होइन, के के छ, प्राथमिकतामा परेका प्रोजेक्टहरूको क्षेत्रहरूको सूची के के छ मलाई दिनुहोस्, हामी सहकार्य गर्न तयार छौँ। त्यो भनेको त यस्ता अभिव्यक्ति मोदीले धेरै कम दिन्थे हिजोका दिनमा। हिजोका दिनमा त भन्नुहोस् न, करिब करिब विभिन्न समयमा बनेका सरकारसँग त राम्रो सम्बन्धै भएन नि, हो कि होइन?
भएन, राम्रो सम्बन्धै भएन, भएन।
राम्रो सम्बन्धै भएन नि।
हो,
हाम्रै पूर्व प्राइम मिनिस्टरजी होइन, ओलीजी कति लामो समय त जानै पाउनु भएन, निम्तै आएन, लास्टमा आएको थियो, घटना भइहाल्यो।
जानै पाउनु भएन के
हेर्नुहोस्, भनेपछि यो स्तरको महत्त्व हाम्रो प्राथमिकतामा छिमेकी नीति हुन्छ है पनि भन्नु। हुन त यो उहाँले बेला बेलामा बोल्नुहुन्छ, तर व्यवहारमा अलि देखिन्छ अर्कै हुन पनि होला। अब किनभने एकै वर्षमा तीन तीनवटा प्राइम मिनिस्टरले के अरे विश्वासको मत लिने देश हो यो, एक वर्षमा तीनचोटि लिए त विश्वासको मत लिने देश हो।
हो लिए त, योभन्दा अगाडि लिए त देश हो।
अब अहिले छैन, अहिले चाहिँ नि हामीले मजाले लगानी गर्न सक्छौँ है, हाम्रो लगानी सुरक्षित हुन्छ भन्ने विश्वलाई मोदी समेतका विश्वका नेताहरूलाई लागेको छ, उत्सुक पनि छन् होइन।
सुरक्षित हुन्छ है।
अब त्यसले गर्दा यो त्यही भएर पनि होला यो अभूतपूर्व चाहिँ नि यो न्यानो आतिथ्य भारतले दियो।
ओके ओके, जस्तै उहाँको त्यो बसाए, त्यसपछि गएर लुगा लगाए, प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्नुभन्दा अगाडिको लुगा लगाए फरक थियो भने प्रधानमन्त्रीसँग भेट्दाखेरि चाहिँ उहाँ दौरा सुरुवाल र ढाका टोपीमा हुनुहुन्थ्यो।
हेर्नुहोस्,
यो लुगाइले पनि, यो लुगा लगाइले पनि एउटा देशको शानलाई राख्छ कि राख्दैन, के गर्छ यसले?
औपचारिक कार्यक्रममा औपचारिक पोसाक लाएर जानुभयो, नेपालीले गर्व गर्ने क्षण हो त्यो। त्यो दुई ठाउँमा दुई देशका एउटा पार्टी सभापति एउटा प्राइम मिनिस्टर बसेको हेर्नुहोस् त, त्यो मुद्रा हेर्नुहोस् होइन, शिष्ट शालीन सौम्य, कस्तो हेर्दा पनि नेपाल त त्यो टोपीमा झल्किरहेको थियो कि, नेपाली टोपीमा नेपाल झल्किरहेको थियो, नेपालको प्राइड देखिया थियो।
प्रधानमन्त्री हो, झल्किरहेछ नि त। हो,
यो गर्वको विषय हो कि एउटा पार्टी सभापति के अरे देशको प्रधानमन्त्रीले, त्यो पनि वैश्विक नेता, अहिले तीन चारवटा नेताको नाम 1 2 3 नेताको नाम लियो भने सम्भवतः 3मा आउँछ, सम्भवतः आउँछ होइन।
हो, नरेन्द्र मोदी 3 नम्बरमा नरेन्द्र मोदी आउँछ सम्भवतः। हो,
आर्थिक आकार हेर्नुहोस् त, त्यो मुलुकको अर्थतन्त्रको आकार हेर्नुहोस् त, अहिले कहाँ पुगिसकेका छ भारत। कुनै पनि मञ्चमा भारत बिनाको परिकल्पना न त चीनले गर्छ न त अमेरिकाले गर्छ, गर्दै गर्दैन।
असम्भव जस्तै देखिन्छ, असम्भव जस्तै देखिन्छ, देखिन्छ।
हजुर, असम्भव जस्तै देखिन्छ। अहिले हालै चाहिँ नि क्वाडको पनि चर्चा खुब भयो, क्वाडको होइन चर्चा खुब भयो।
हो हो,
जे होस्, कुनै पनि मञ्चमा चाहिँ नि भारत चाहिँ नि को चाहिँ नि के अरे ऊ उपस्थिति अनिवार्य खोज्छ अहिले विश्वले।
खोजिरहेको
भनेपछि यो हैसियतको नेताले एउटा पार्टी सभापतिलाई त्यो सम्मान दिनु, त्यसरी चाहिँ एक एक घन्टासम्म वार्ता गर्नु होइन, त्यो पनि आफ्नो डेलिगेसन आफ्नो टिमलाई राखेर, व्यक्तिगत त कुराकानी त कहाँ भएर देखिएन है, देखिएन।
व्यक्तिगत त पुरै देखिएन, व्यक्तिगत देखिएन,
त्यो भेटपछि फेरि व्यक्तिगत भेट त के भयो होला र, भएन होला सायद सम्भवतः।
भएन होला। पहिला पनि फेरि नरेन्द्र मोदी आफैले फोटो हाल्नु भएको थियो, उहाँले हालिसकेपछि रवि लामिछानेहरूले हाल्नुभयो होला सायद उसमा पनि।
हजुर होला।
एउटा कुरा भैरवा, तपाईँ त भैरवाको मान्छे, भैरवाको जेलमा हुँदाखेरिको अहिले रवि लामिछानेको फोटो एकदमै भाइरल भइरहेको छ।
हजुर
सुतिरहेको फोटो सार्वजनिक हुँदाखेरि त्यस्तो मान्छे आज विश्वकै शक्तिशाली व्यक्तिसँग भेटघाटका निम्ति घन्टौँसम्म संवाद गर्नसम्म रवि लामिछानेको यात्रा भएछ। यो यात्रा त्यति सहज थियो अथवा पुराना राजनीतिक दलहरूले चाहिँ एउटै व्यक्तिलाई धेरै जिल्लामा घुमाएको कारणले गर्दा यो सम्भव भएको जस्तो लाग्छ?
यस्तो छ कि हेर्नुहोस्, अब आन्तरिक उहाँले जुधिराख्नु भएको मुद्दा आफ्नो ठाउँमा छ, विचाराधीन छ, आफ्नो ठाउँमा छ।
विचाराधीन नै छ त्यो त।
अब भारतीय सरकारले नेपालको इतिहासकै शक्तिशाली सरकार अहिले पाएको छ छिमेकीको रूपमा।
पाएको छिमेकीको रूपमा।
त्यो पार्टीको सभापति जसले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो, होइन? अब यसलाई एकछिनलाई भनौँ न, त्याग भन्नु, सबैले त्याग पनि भन्छन्। उहाँ प्राविधिक समस्या पनि भयो उहाँलाई, रविजीलाई, जे होस् न, रविजीले आफ्नो आफ्नो पार्टीका पनि के अरे पदाधिकारीलाई सार्न सक्नुहुन्थ्यो नि त, बालेनजीलाई अगाडि सार्नुभयो।
ओ जे होस् न, ओ
सार्ने बित्तिकै उहाँहरूको यस्तो ट्युनिङ मिल्यो, पार्टी यो अवस्थामा पुग्यो। भनेपछि यो सरकार दिगो छ, टिक छ पछिसम्म, होइन? जनताको सम्भावना बोकेको सरकार हो यो, है। योसँग चाहिँ नि हामी सहकार्य गर्नुपर्छ, होइन भनेर दुवैले के अरे के भन्छ त्यसलाई, विकासको कुटनीति, होइन, विकासको कुटनीतिमा चाहिँ नि अग्रसरता देखाएका छन् दुईटैले।
दुवै विकासको कुटनीति हो।
यो साह्रै स्वागतयोग्य छ।
दुईटै पक्षले।
हेर्नुहोस्
यो उहाँहरू नेपाल फर्किने बित्तिकै फेरि परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत जाने तयारी भइरहेको रहेछ। सम्भवतः नेपालका समस्याहरू के के हुन् र नेपाल र भारतबीच हामीले के कूटनीतिक रूपमा अगाडि काम गर्न सकिन्छ त्यसलाई फास्ट रूपमा चाहिँ काम गर्नुहोस् भनेर निर्देशन पनि दिएको भनेर चाहिँ बीबीसीमा समाचारहरू पनि आएका रहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
निरजजी, के भन्नुभयो अरे?
जस्तै परराष्ट्र मन्त्री शिशिर खनाल पनि सभापति रवि लामिछाने फर्किने बित्तिकै जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, हो
नेपालका समस्याहरू के के हुन् त्यसलाई प्रायोरिटीका साथ राख्नु पर्यो, भारतका समस्याहरू के के हुन् त्यसलाई पनि प्रायोरिटीका साथ राख्नु पर्यो र त्यसलाई चाहिँ समाधानका निम्ति अगाडि बढ्नु पर्यो भनेर चाहिँ दीपक बोहराले बीबीसीलाई चाहिँ भन्नुभएछ।
हो हो ए हो हो, मैले समाचार हेरेको थिएँ, हो हो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
निरजजी, एउटा कुरो के छ भन्दाखेरि अहिले कहिलेकाहीँ 1-1.5 वर्ष अवरुद्ध भएको भेटघाटहरू अहिले फ्रिक्वेन्टली हुँदैछन्। यस्ता दृश्यहरू देखिन्थेन नि, होइन?
कर्मचारी मात्र सँग मात्रै हुन्थ्यो योभन्दा अगाडि चाहिँ।
अहिले एकदम फ्रिक्वेन्टली बाक्लै भ्रमण हुन थाल्यो, त्यो पनि नेता स्तरमा। यो एकदम स्वागतयोग्य छ। साँच्चीकै भारत चाहिँ नि नेपालसँग सहकार्य गर्न उद्धत छ है भन्ने कुरा आयो। यो राम्रो पनि हो, राम्रो पक्ष पनि हो। यी कुराहरू त भन्नुहोस् न सधैँ भइ नै रहने कुरा हो। यो पटक अझै भारत सरकारले अलि महत्त्वपूर्ण चासो दिएको हुँदा अझ सहकार्य चाहिँ बाक्लो होला। हिजो पनि भएको हो, तर यो पटक अझै बाक्लो होला भन्ने अनुमान गर्न सकिन्छ। अब कुरा के आयो भने यही सन्दर्भमा यति राम्रो तपाईँको स्वागत, भेटघाट, वक्तव्य भइरहेकै अवस्थामा हाम्रो सरोकारको विषय कालापानी र सुस्ता, लिपुलेक।
लिपुलेक लिपुलेक
हेर्नुहोस्, लिपुलेक, लिम्पियाधुरा, लिम्पियाधुरा त अब काली मुहानको चाहिँ नि स्रोतै भयो, होइन? यसमा चाहिँ नि नेपालले तपाईँको एकदमै गम्भीर रूपले भारतलाई कन्भिन्स गर्न पर्छ, टेबुलमा बस्न पर्छ, होइन?
पर्छ।
अब तपाईँको डायलग चाहिँ नि सुरु गर्नुपर्छ। हेर्नुहोस्, सुरु गर्नु, किनभने अहिले हेर्दाखेरि त सम्बन्ध त धेरै राम्रो देखिया छ नि त।
अब चाहिँ सुरु गर्नुपर्छ। हो,
यो सम्बन्ध साँच्चीकै भारतले व्यवहारमा इमान्दारिता देखाउँछ कि देखाउन्न, त्यसमा भर पर्छ नि खास गरेर। आज मिति हेर्नुहोस्, कति वर्ष भयो आज हाम्रो त्यो भूमि लिएको, थुप्रो वर्ष भयो।
थुप्रो वर्ष भइसक्यो, थुप्रो वर्ष भइसक्यो।
यही सुस्ता चाहिँ नि हेर्नुहोस् त, भङ्गालोलाई आधार मान्छ, होइन? तपाईँको फिक्स बर्डर के अरे नदीको मुहान हो नि, उसले भङ्गालोलाई त्यहाँ हेर्नुहोस् त, भङ्गालो तिन चारचोटि त्यो पानीले धार परिवर्तन गरेर बनाएको भङ्गालो 3-4वटालाई चाहिँ उसले के भन्छ?
बङ्गालोलाई आधार मान्नु,
सीमारेखा।
सीमारेखा भन्ने मान्दैन भयो।
अनि नेपालले मान्छ? मान्दै मान्दैन। तपाईँ राति सुतिराख्नु भएको थियो, बिहान उठ्दाखेरि तपाईँ कहाँ पुग्नुभयो? भारतमा।
भारतमा,
भारतीयहरू सुतिरहेको थियो, बिहान उठ्दा कहाँ पुग्नुभयो? नेपालमा।
नेपालमा।
मिलाउनु पर्यो नि त। अब 24वटा नदी ले चाहिँ नि नदी कटान गरेका छन्, 54वटा नदी खोलाहरूले है, बगेका नदी खोलाहरूले तपाईँको नदी कटान गरेका छन्, भङ्गालोको रूपमा छन्।
54वटा। भयो।
हेर्नुहोस्, अब पिलरहरू त्यत्तिकै छन्, 8000 भन्दा ज्यादा हो क्यारे पिलर।
भनेपछि यसलाई चाहिँ अब शक्तिशाली सरकारले चाहिँ यसलाई टेबल टक गरेर समाधान गर्नुपर्छ र परराष्ट्र नीति अन्तर्गत, परराष्ट्र मन्त्रालय अन्तर्गत पनि यसलाई जसरी हुन्छ समाधानतर्फ अगाडि बढ्नुपर्छ अब चाहिँ।
एकदम एकदम। उता 370 वर्ग किलोमिटर कालापानीमा, यता हेर्नुहोस् त सुस्तामा 145 वर्ग किलोमिटर हो क्यारे भूमि तपाईँको कब्जामा छ।
हो।
हेर्नुहोस्, ठुलो हो नि यो, हाम्रो भूमि हो त्यो।
हो, यसलाई चाहिँ टेबल टक गर्नुपर्छ अब चाहिँ।
हेर्नुहोस्, त्यो हो, हाम्रो भूमि इन्क्रोच गरेको छैन, लिएको छैन। क्रस बोर्डर चाहिँ नि समस्या छ,
यता र उता, उताको यता चाहिँ समस्या भएको छ।
एकदम एकदम समस्या छ।
ओके ओके, अब अलिकति आन्तरिक राजनीतिका पनि कुराकानी गरौँ। पुराना राजनीतिक दलका नेताहरू टाउको उठाउन थालेछन्। केपी शर्मा ओलीको हिजो अभिव्यक्ति पनि सुन्नुभयो होला। चार चार पटक यो देशको प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनेर हिजो पनि हुङ्कारका साथ बोल्नुभयो, मेरो घर जलाउनु भयो, सबै गर्नुभयो, म सम्पत्ति विवरण बुझाउँदिनँ, छ भने म त्यही खरानी लिएर चाहिँ मेरो सम्पत्ति विवरण चेक गर्नु भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। 240 वर्ष रासन के अरे राई के अरे शाही शासन चलाए, राजाहरूले शासन गरे, उनीहरू कहीँ कतै पनि केही पनि बोलेको सुनिँदैन। केपी ओली चाहिँ सत्ताबाट टाढिँदाखेरिको बोली सुन्नुभयो हिजोको?
सुने, फेरि उहाँले बोलिरहँदा ठ्याक्क उता भारतमा हेर्नु न, त्यत्रो भव्य स्वागत गरिरहेको थियो।
स्वागत गरिरहेको थियो, पीडा होला है,
त्यो पीडा होला नि त त्यो पनि। खोइ त उहाँहरू जाँदाखेरि त्यस्तो दृश्य त हामीले देखेनौँ कहिले पनि।
देखेन।
रविजीलाई 4 वर्ष भएको छैन, 5 वर्ष भयो होला राजनीति सुरु गरेको। हेर्नुहोस् त, उहाँहरू त 35-40 वर्षदेखि प्रत्यक्ष रूपले राजनीतिमा, अप्रत्यक्ष रूपले त अब कहिलेदेखि हुनुहुन्थ्यो।
कति कति
हेर्नुहोस् त, त्यसले पनि त अलिअलि त पीडा त दियो होला नि त।
ए त्यो पीडाले बोल्नु भएको हो सायद, त्यसो भए
किनभने भेट अलि छिटै भएको थियो क्यारे, 10-11 बजे भएको थियो, उहाँले बोल्नुभएको दिउँसोतिर हो कि के हो, हुनसक्छ।
भेट अलि छिटै भएको थियो। दिउँसोतिर।
अब नयाँ नयाँ जन्म चाहिँ नि पाएका छन् होइन, उहाँहरूले नयाँ जन्म पाएको छ, सपोर्ट पनि अहिले हामीतिर निख्रिएको अवस्था छ, हामीलाई जनताले बढारी नै दिए होइन, बढारी दिए। अहिले सर्वशक्तिमान उहाँहरू हुनुहुन्छ, त्यही सर्वशक्तिमानलाई नै सबैले पुज्दो रहेछ, मोदीले पनि त्यही गरे भन्ने त पर्यो होला नि त।
यो उहाँ जस्तो व्यक्ति चार चार पटक प्रधानमन्त्री यो देशको अभिभावक बनेका व्यक्तिले चाहिँ यस्ता किसिमका अभिव्यक्ति दिनुले चाहिँ के जनाउँछ भन्नुहोस् त?
एउटा कुरो तपाईँले मान्नुहुन्छ, हेर्नुहोस्, मैले भन्ने बित्तिकै उहाँकै एमालेका कार्यकर्ता पदाधिकारीले नै बोलेको शब्द मलाई लाग्छ तपाईँहरूकै मिडियामा पनि छ, हो कि होइन?
छ छ छ छ
हो कि होइन? उम्मेदवार जसलाई चाहिँ नि उहाँले नै टिकट दिनुभयो, मेरो क्षेत्रमा नआइदिए हुन्छ, नआइदिए हुन्थ्यो, प्लिज उहाँले आएर बोल्नुभयो कि मेरो मत चाहिँ नि भोट कट्छ।
नआइदिए हुन्छ,
ल हेर्नुहोस्, तपाईँले मलाई टिकट दिनुभएको छ, मैले भन्दैछु निरगजी नआइदिए हुन्थ्यो मेरो क्षेत्रमा बोल्नलाई, भाषण गर्नलाई, म हार्छु।
म हार्छु। ओ
ल हेर्नुहोस्, त्यस्तो अवस्था पनि आयो होइन। भनेपछि हामी कहाँ छौँ त अहिले, त्यो उहाँले बुझ्नुपर्छ। हेर्नुहोस्, पक्कै पनि।
होइन, मैले जोड्न खोजेको कुरा चाहिँ 240 वर्ष यो देशमा शासन गर्नुभयो पृथ्वीनारायण शाहको खलकले।
हजुर, हो,
ज्ञानेन्द्र शाह हेर्नुहोस् त, काहीँ बोल्या सुनिन्छ, काहीँ तुच्छ कसैले बोल्नु भएको छ?
छैन, एक शब्द पनि छैन।
बरु देशको चिन्ता उहाँले गर्नुहुन्छ, आम नागरिकसँग उहाँ भेटघाटमा हुनुहुन्छ, मठ मन्दिरतिर गइराख्नुहुन्छ। तर केपी ओलीलाई हेर्नुहोस् त, अस्ति मात्रै चुनाव हार्नु भयो होइन उहाँ,
हो निरगजी, यस्तै अभिव्यक्तिले हामी खुम्चिएका हौँ भनिरहेछन् अहिले पनि,
एमाले पनि।
हो कि होइन भनौँ न।
हो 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 हो,
अहिले चाहिँ नि नसच्चिने हो भने हामी योभन्दा पनि खुम्चिन्छौँ भनेर चिन्ता गरिरहेछन्। हेर्नुहोस्, अब त के भयो भने दोस्रो पङ्क्तिकालाई चिन्ता भयो, तेस्रो पङ्क्तिका युवाहरूलाई चिन्ता हुन थाल्यो कि यो त यस्तै अभिव्यक्तिले नै हामी हिजो सिद्ध्या हो, अब पनि यही क्रम चाहिँ नि रोकिया छैन। झन्झन अब लोकल निर्वाचन आउँदैछ, हेर्नु होला, यही क्रम रह्यो भने यो नतिजा भन्दा पनि बढी क्षति बिहोर्न पर्छ होला। हेर्नु होला नि, छिट्टै छ नि, एक वर्ष पनि पुग्दै छ कि छैन? अब छैन क्यारे।
छैन, 84 लगभग।
अनि हेर्नुहोस् त, अहिले त्यो पार्टीका नेताहरूलाई के जिम्मेदार, युवाहरूलाई बरु चिन्ता छ। हेर्नुहोस् अहिले
एउटा कुरा, ओलीले आफ्नो पार्टी सिद्ध्याउनका निम्ति यस्तो किसिमको रणनीति तयार गरेर राख्नु भएको छ कि अथवा पार्टीभित्र पनि उहाँलाई चाहिँ खोज्न थालियो, अथवा तपाईँ अब विस्थापित हुनुहोस्, बस्नुहोस्, आराम गर्नुहोस्, हामी पार्टी चलाउँछौँ भन्ने अभिव्यक्तिको कारणले गर्दा उनले आफूलाई बचाउनका निम्ति चाहिँ यत्रो ठुलो पार्टी नै सिद्ध्याउन खोजेका हुन् त्यसो भए उनले?
हिजो सुन्नुभयो नि तपाईँले, पार्टीको विरुद्धमा, नेतृत्वको विरुद्धमा हो कि होइन, अघि बढ्नेलाई कारवाही हुन्छ।
हो,
उहाँले चेतावनीयुक्त सन्देश चाहिँ हिजो दिनुभएको छ। तर अर्को एकजना नेता जो हिजो उहाँको विश्वासपात्र हुनुहुन्थ्यो, उहाँले हिजो पनि बोल्नु भएको छ मञ्चमै उहाँकै अगाडि, अब नेतृत्व परिवर्तन गरेर हामी जानुपर्छ। प्रष्ट त बोल्नु भएन, तर घुमाउरो पाराबाट अब परिवर्तनको कुनै विकल्प अब छैन, परिवर्तन हुनुपर्छ पार्टीमा पनि भन्नुभएको छ।
घुमाउरो पाराबाट
उहाँहरूलाई चिन्ता छ के अरे प्रतिनिधि सभामा त हदैसम्म खुम्चियौँ, अब स्थानीय सरकारमा पनि खुम्चियौँ भने स्थानीय सरकारको निर्वाचन पछि हुने करिब करिब 4 वर्ष पछि हुने निर्वाचनमा त हामी अहिलेको आकारमा पनि हुन्नौँ भन्ने त उहाँहरूलाई परिरहेछ होला कि सायद, सम्भवतः।
सम्भवतः।
त्यसले गर्दा पनि अलिक चिन्ता र चासो दोस्रो तेस्रो वरीयताका नेताहरूमा छ। अब उहाँमा पटक्कै देखिएन फेरि अहिले पनि,
त्यही त, उहाँलाई अहिले कसले बल दिइरहेको छ?
कुनै थाहा छैन।
चुनावभन्दा पछि बोल्नु भएको थिएन सार्वजनिक रूपमा, हिजो एकैपटक आउनुभयो, पुरै बम पड्केको जसरी पड्किनु भयो, बट्ट पड्किनु भयो, सबलाई फेरि थर्काउनेदेखि लिएर सबै काम गर्नुभयो, बोल्नु भएको थिएन। आखिर यो कसको बलमा बोलिराख्नु भएको छ ओलीजी चाहिँ? बोल्नुको पनि त कसैले कसैको होला
मलाई त कसको बलमा होला र कसैको पनि बलमा होइन। उहाँ अहिले आफै चाहिँ नि बोलिराख्नु भएको छैन, बोलिराख्नु भएको छ, उहाँका केही छन्। अब उहाँले त्यति बोल्दा फेरि हेर्नु न, तर र र र र ताली फेरि बजेकै छ, केही फरकै छैन। हिजो कस्तो आकारमा थियो त्यो पार्टी, आज हामी कहाँ छौँ होइन?
हो,
ताली बजेकै छ, हिजो पनि बजेकै थियो, आज पनि बजेकै छ।
तर
यही तालीले त हो उहाँलाई चाहिँ बोल्नलाई उत्प्रेरित गर्ने, प्रेरणा दिने।
प्रेरणा दिने।
त्यो ताली पिट्नेले पनि बुझ्नुपर्छ हाम्रो भविष्य त अब बाँकी छ र अब हामी सुध्रिनौँ भने हाम्रो अब बाँकी पोलिटिकल भविष्य के हुने हो भनेर अलिकति पनि चिन्तन मनन गरेको जस्तो लाग्दैन मलाई।
चार चार पटक प्रधानमन्त्री बन्नुभयो उहाँ, अब पनि उहाँबाट यो देशका नागरिकले के पाउने होलान्? हामी नै हो फेरि यो देशका नागरिकको चिन्ता गर्ने, हामीले नै यो देश बनाउने, हामीले नै यो देशलाई समृद्धि बनाउने भनेर चाहिँ ठुला गफ दिनुभएको छ
गलत हो त्यो। त्यो दिन गए, अब पत्याउनेवाला छैनन् कसैले पनि। हेर्नुहोस् न, किन पत्याउनेवाला छैनन्? धेरै जिल्लामा मेरो कन्स्टिच्युएन्सीको उम्मेदवारको थाहा थिएन, अनुहार देखेका थिएनन्, तर पनि अनुहार नदेखेका पात्रले जिते। किन जिते? घन्टीलाई हाले मत।
हाले।
एकोहोरो भइसकेको थियो मानसिकता। आजको मितिसम्म पनि टसमस छैन। हिजो जनताले जुन उद्देश्यको लागि मत हालेका थिए नि, त्योभन्दा बढी गर्न ला जस्तो देखिया छ सरकारले। उहाँहरूले जनताले अपेक्षा गरे भन्दा, म्यान्डेट भन्दा बाहिर गएर अझै, बाचाभन्दा पनि बाहिर गएर अझै काम गर्न त थालेको होइन जस्तो चाहिँ नि। त्यो भन्न खोजेको के भन्दाखेरि जनताले सोचेकै थिएनन्, हामीले नभनेको कुरा पनि सरकारले गर्दैछ। मैले त्यो अर्थमा
होइन, यही नजिक चाहिँ उहाँहरू चार पटक प्रधानमन्त्री हुँदाखेरि एउटा लाइसेन्सको खोस्टो दिन नसक्नेका केपी ओलीले, त्यो त सत्य कुरा हो नि त।
हो।
फेरि एउटा लाइसेन्सको खोस्टो पनि दिन सक्नु भएको थिएन।
त्यो सत्य कुरा हो, सत्य कुरा थिएन।
अहिलेको सरकारले 24 घन्टाभित्र लाइसेन्स दिइरहेको छ अथवा एक हप्ताभित्र लाइसेन्स दिन्छ भनेपछि अब पनि केपी शर्मा ओलीलाई चाहिँ, केपी शर्मा ओली चाहिँ कुन आधारले चाहिँ तपाईँहरूलाई हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूलाई चाहिँ यो जन के अरे देशै परिवर्तन गरिदिन्छौँ भन्ने किसिमले कुन आधारले चाहिँ बोल्न थाल्नु भएछ भन्ने मेरो जिज्ञासा।
मैले पुराना नेताजीहरूलाई सबैलाई म के भन्छु भने, अब तपाईँहरू हास्यको पात्र नभन्नुहोस् के, जनताले अब तपाईँलाई हास्यको पात्रको रूपमा मात्रै लिन्छन्, साँच्चै मान्दैनन्। अब तपाईँहरूले जतिसुकै गर्छु भने तापनि विश्वास गर्दै गर्दैन। तपाईँलाई नै हिजो कहाँ थाप्नेहरू आज चाहिँ नि विपरीत ध्रुवमा उभिसकेका छन्, अब साथ दिन्नन्। हेर्नुहोस्, पक्कै हो त्यो, दिँदै दिन्नन् साथ, ल 100% हो, दिन्नन्।
अब अझै पनि होइन मै हो भन्ने हिसाबले अगाडि बढ्ने हो भने पार्टीलाई जीवन्त राख्न पनि पदाधिकारीहरूले आश्चर्यजनक निर्णय चाहिँ नि गर्न सक्छन्।
एमालेकै पार्षद नेताहरूले पनि।
एकदम, किनभने व्यक्तिभन्दा पनि पार्टी हो नि त ठुलो त।
ओहो,
एउटा व्यक्तिको सनकको भरमा पार्टी त डुबाउन त कोही पनि चाहँदैन नि, मलाई त्यस्तो लाग्छ। अब उहाँहरूको आन्तरिक हो त्यो कुरा होइन, अब राजनीति कुरा हो, कुन बेला कसले कता कोल्टे फेर्छ थाहा हुन्न।
यदि आफ्नै कार्यकर्ताहरूले बचाइदिने भए शेरबहादुर देउवाले कुटाइ खानु पर्दैन थियो होला, किनभने 6-7 लाख कार्यकर्ताहरूमध्ये 50,000 मात्रै आयो भए पनि त त्यो कुटाइ खानु पर्दैन थियो होला नि त, सुरक्षितका साथ बस्न पाइन्थ्यो होला नि त।
हो, करेक्ट हो नि, हो त, पर्दैन, हो नि, हो, सही कुरा हो।
त्यस्तो अवस्था पनि देखाएका छन्। यत्रो देख्दा देख्दै पनि ओलीमा चेतना आउँदाखेरि चाहिँ कता कता जनताहरू चाहिँ अझ यो के भयो, यसले पुगेन कि क्या भन्ने खालकोमा पनि पुगेको जस्तो देखिन्छ। खैर केही छैन, उहाँलाई सुध्रेको जस्तो महसुस होस्, सुध्रिने चाहिँ एउटा भगवान्ले चाहिँ उ दिउन्, सद्बुद्धि दिउन्। हस्, समय र संवादका निम्ति हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद निरजजी।